नमस्कार, रेडियो पत्रिका पद्धतिमा तपाईलाई स्वागत छ। म अर्जु बेस्ट सल्यानी। अकाउन्टेबिलिटी ल्याब र रेडियो अन्नपूर्ण 93.4 ले संयुक्त रूपमा उत्पादन गरेको रेडियो पत्रिका पद्धति सबैका लागि संरचना निर्माणमा सघाउ पुर्याउने एउटा अभियान हो। सक्रिय नागरिक, जिम्मेवार नेतृत्व अनि जवाबदेही संरचना निर्माणमा केन्द्रित रहेर हामी यो कार्यक्रम तयार पार्छौं। आज कार्यक्रमको पहिलो अङ्क रेडियो पत्रिका पद्धति तपाईले आजदेखि हरेक आइतबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म यसै समयमा सुन्न सक्नुहुनेछ। कोरोना महामारीको कारण अहिले संसारका अधिकांश मुलुकहरूले नराम्रो असर भोग्नु परिरहेको छ। त्यसबाट नेपाल पनि अछुतो छैन। कोरोना महामारी र त्यसबाट उत्पन्न अवस्थाले प्रभाव नपारेको सायदै कुनै क्षेत्र होला। नागरिकको जीविकोपार्जनदेखि राज्यको अर्थतन्त्रसम्म कोरोना महामारीको कारण आक्रान्त छ। रेडियो पत्रिका पद्धतिभित्र कोभिड बुलेटिन, नेतृत्व संवाद, विश्लेषणात्मक रिपोर्टका साथमा नागरिकका आवाज समेटिनेछन्। नागरिक आवाजको खण्डमा तपाई पनि सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि तपाईले आजको कार्यक्रम सुनिसकेपछि अन्तिममा 10 मिनटको अवधिमा हाम्रो टेलिफोन नम्बर 540 040मा फोन गरी आफ्ना विचार तथा धारणा राख्न सक्नुहुनेछ। कार्यक्रम पद्धति कोरोना महामारीले पारेको प्रभाव सम्बोधनमा नागरिक र नेतृत्वबीच सहकार्यको सेतु पहिल्याउने अभियान हो। कोरोना महामारीको कारण नागरिकमा परेको असरलाई तीन तहमा रहेका सरकारहरूले कसरी सम्बोधन गरिरहेका छन्, त्यसबारे नागरिकहरू के भन्छन्? स्थानीय तहमार्फत गाउँ गाउँमा पुगेको सरकारले नागरिक आवश्यकतामा कस्तो भूमिका खेलिरहेको छ? कोरोनाको प्रभाव सम्बोधनमा सरकारले गरेको खर्चबाट नागरिकले कस्तो अनुभूति गरिरहेका छन्? यिनै प्रश्नहरूको जवाफमा केन्द्रित रहनेछ रेडियो पत्रिका पद्धति। आज कार्यक्रमको पहिलो अङ्क। आजको अङ्क हामीले कोरोनाको प्रभाव सम्बोधनमा सरकारले गरेको खर्चको अर्थमा केन्द्रित रहेर तयार पारेका छौं। सरकारले गत साउन महिना अन्त्यसम्म कोरोना महामारीका सन्दर्भमा 13 अर्ब 37 करोड रुपैयाँ खर्च गरेको छ। खर्चको सबैभन्दा ठूलो हिस्सा अर्थात् 45% रकम स्थानीय सरकार मार्फत खर्च भएको छ भने प्रदेश सरकारले 11% रकम खर्च गरेको छ। गण्डकी प्रदेशले 27 करोड 8 लाख 72 हजार खर्च गरेको छ। कार्यक्रम सुरु गरौं कोभिड बुलेटिनबाट। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को उपचार, रोकथाम र व्यवस्थापनमा गण्डकी प्रदेश सरकार र स्थानीय तह पोखरा महानगरपालिकाले आफ्नो बलबुताले भ्याएसम्म खर्च गरेका छन्। आफ्नो आन्तरिक स्रोत, सरकारी तथा निजी एवं विभिन्न व्यक्ति, संघ संस्थाको सहयोगबाट प्रदेश र महानगरले आवश्यक पर्ने ठाउँ हेरिकन क्वारेन्टाइन, आइसोलेसन, स्वास्थ्य उपचार सामग्री, स्वास्थ्य उपकरण, क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको खाजा खाना, शव व्यवस्थापन लगायतका कुरामा विशेष ध्यान दिएको पाइएको छ। पछिल्लो समयमा क्वारेन्टाइन र आइसोलेसनमा बस्नेको संख्या निकै न्यून रहेको छ। गत चैत्र 11 गतेदेखि देशमा 120 दिन लकडाउन हुँदा विभिन्न तहका सरकारले आफ्नो क्षमताले भ्याएसम्म राहत सामग्री समेत वितरण गरेका थिए। कोभिड-19 को उपचार, रोकथाम र व्यवस्थापनमा गण्डकी प्रदेश सरकारले 27 करोड 8 लाख 72 हजार खर्च गर्यो भने पोखरा महानगरपालिकाले भने 8 करोड खर्च गरेको छ। यद्यपि कोभिड-19 को प्रभाव अझै रहेकोले यसमा खर्च हुने क्रम जारी छ। गण्डकी प्रदेशमा हालसम्म कोभिड-19 को उपचार, रोकथाम र व्यवस्थापन कोषमा 34 करोड 70 लाख 61 हजार संकलन भयो, जसमध्ये 27 करोड 8 लाख 72 हजार खर्च भएको गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत डाक्टर रामबहादुर केसीले बताउनुभयो। उहाँका अनुसार हाल कोषमा 7 करोड 61 लाख बचत भएको छ। प्रदेशका विभिन्न पालिकामा क्वारेन्टाइन निर्माण गर्न 1 करोड 93 लाख, स्वास्थ्य सामग्री, मास्क, सेनिटाइजर, पीपीई लगायतका सामग्री खरिदमा करिब 1 करोड, प्रदेश सरकारले प्रदेशका पालिकालाई विपन्न तथा गरिब परिवारका लागि राहत सामग्री उपलब्ध गराउन प्रदेशमा अस्पतालमा आइसोलेसन सहितका भेन्टिलेटर सहितको आईसीयू कक्ष स्थापना लगायतमा आर्थिक सहयोग गरेको केसीले बताउनुभयो। संघीय सरकारबाट आफ्नो मन्त्रालयलाई उक्त कोषको लागि करिब 5 करोड 27 लाख प्राप्त भएको उहाँले बताउनु भएको छ। कोरोनाबाट हालसम्म गण्डकी प्रदेशमा 188 जनाको मृत्यु भएको मन्त्रालयका प्रवक्ता तेजप्रसाद काफ्लेले बताउनुभयो। उहाँका अनुसार प्रदेशमा हालसम्म 1,18,409 जनाको नमुना संकलन गरिएकोमा 14,185 जनामा कोरोना संक्रमण देखा पर्यो। 1,04,224 जनामा कोरोना संक्रमण नदेखिएको बताउनुभएका प्रवक्ता काफ्लेले कोरोनाबाट प्रदेशमा 12,204 जना निको भएको बताउनुभयो। यसैगरी पोखरा महानगरपालिकाले कोभिड-19को उपचार, रोकथाम र व्यवस्थापनमा गण्डकी प्रदेश सरकारबाट प्राप्त रकम 1 करोड सहित 8 करोड खर्च गरेको छ। महानगरका कर्मचारीको तलब भत्ता केही सांसद सहयोगीदाताबाट करिब 1 करोड 50 लाख सङ्कलन भयो, महानगरका अधिकृत किरण कोइरालाले बताउनुभयो। उहाँका अनुसार महानगरले आन्तरिक स्रोतबाट कोभिड-19को उपचार, रोकथाम र व्यवस्थापनमा 5 करोड 50 लाख खर्च गरेको छ। पोखरा महानगरमा हाल 4 जना मात्र संस्थागत रूपमा आइसोलेसनमा बसेका छन्। क्वारेन्टाइनमा एकजना पनि नभएको अधिकृत कोइरालाले बताउनुभयो। पछिल्लो समयमा कोरोनाको बारेमा बुझाइ र यसको प्रभावप्रति मानिसहरूमा चेतना जागेसँगै अधिकांश व्यक्तिहरू क्वारेन्टाइनमा वा आइसोलेसनमा बस्नुपर्ने अधिकांश घरमै बस्ने गरेका उहाँले बताउनुभयो। महानगरले हाल कृषि तालिम केन्द्र मालेपाटनमा करिब 30 बेडको आइसोलेसन वार्ड तयारी अवस्थामा राखेको छ। महानगरले पद्म नर्सिङ होमको पुरानो बुद्ध हस्पिटल र लेकसिटी अस्पतालमा समेत क्वारेन्टाइनको रूपमा भाडामा सञ्चालन गरेको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले संघीय सरकारले कोरोनाको निशुल्क उपचार र व्यवस्थापन नगर्ने निर्णय गरेमा आफूहरूले निशुल्क उपचार गर्ने बताउँदै आएका छन्। पोखरा महानगरका मेयर मानबहादुर जीसीले समेत आफ्ना नगरवासीको कोभिड-19को उपचारमा क्षमताले भ्याएसम्म खर्च गर्ने बताएका छन्। चौतर्फी दबाव आएसँगै संघीय सरकारले पुनः कोरोनाको निशुल्क उपचार गर्ने बताएको थियो। अब रेडियो सामग्रीको पालो। कोरोना संक्रमण पश्चात विभिन्न अनुभूतिहरू सङ्गाल्दै निको हुनेहरू सामान्य जीवनमा फर्किएका छन् र उनीहरूले विभिन्न अनुभूतिहरू बटुलेका छन्। यस्तैमा एक हुन् पत्रकार जीवन सुवेदी। पत्रकार जीवन सुवेदीको अनुभव र कोरोना उपचारका लागि सरकारले गरिरहेका काम कारवाहीका बारे नागरिक समाज कास्कीका संस्थापक अध्यक्ष रामबहादुर पौडेलको भनाई सहितको यो सामग्री हाम्रो साथी सन्तोष बस्यालबाट।
कोरोना संक्रमण भइसकेपछि आफ्नो अनुभव सुनाउँदै पोखरामा लामो समयदेखि पत्रकारिता गरिरहेका जीवन सुवेदी भन्छन्, संक्रमण भएपछि थाहा भयो हामी व्यवस्थापनमा कति कमजोर रहेछौँ। आम नागरिकलाई कोरोनाको विषयमा बुझाउनै नसकेका रहेछौँ। प्रदेश सरकार स्थानीय सरकार बीच नै समन्वयमा फितलोपन पाए। संक्रमितको व्यवस्थापनका लागि सरकार चुकेकै हो। भन्नु र गर्नुमा धेरै फरकपन भएको उनी पाउँछन्।
2077 साल कार्तिक 10 गतेदेखि कोरोना संक्रमणको लक्षण देखियो र 14 गतेबाट म कोरोना संक्रमितको नाममा दर्ज भएँ र त्यस पछाडिका दिनहरू अलिकति कष्टकर नै रहे। लगभग लगभग 27 दिनसम्म मेरो आइसोलेसन पिरियड रह्यो। यो अवधिमा मैले के भनौँ एउटा भोगाई भोग्न बाध्य भएँ, विवश भएँ। पत्रकार एउटा कोठाभित्र सीमित भएर एउटा बस्नु पर्दाखेरि यो किसिमको पीडा त छँदै नै थियो। त्यो माथि पनि वरिपरिका छरछिमेक रहेका व्यक्तिहरूको किसिमको सोचाइ सँगसँगै आफन्तहरूको सोचाइले गर्दाखेरि पनि म आफैमा पनि कतिपय अवस्थामा आत्मग्लानी बरु लुकाएको भए हुन्थ्यो जस्तो लाग्ने मनमा त्यो पनि आएको थियो। तर त्यस्तो होइन, किन भन्दाखेरि कोभिड लाग्नु कुनै अभिशाप होइन, कुनै पाप होइन भन्ने चाहिँ ममा चाहिँ त्यो खालको दृढ विश्वास पनि थियो। त्यो विश्वासकै कारणले कोरोनालाई पराजित गर्न म सफल भएँ। यो बिचमा विभिन्न लक्षणहरू ममा पनि देखिएका थिए। जस्तो सुरुका दिनहरूमा जब मलाई कोरोना सङ्क्रमित भएँ भन्ने थाहा भयो, त्यसपछिका केही दिनहरूमा मैले स्वादहरू गुमाएँ, गन्धहरू गुमाएँ अनि त्यस पछाडि केही समय म असाध्यै कमजोर महसुस गर्न थालेँ। आफैले आफैलाई उक्लेर एक तलाभन्दा माथि मात्रै जाँदाखेरि पनि गाह्रो महसुस हुने लक्षणहरू अथवा त्यो खालको चाहिँ अनुभव मैले गरेँ। धेरै कुराहरू गर्छौँ, सरकारले यो गरेन त्यो गरेन भन्छौँ, तर हामी आफ्नै टोल छर छिमेकमा आफ्नै आफन्तहरूले चाहिँ यसलाई अलिकति हेर्नुपर्छ जस्तो लाग्छ। जस्तो कोरोना सङ्क्रमणबाट मुक्त भएपछि एउटा लेख पनि लेखेको थिएँ, त्यहाँ पनि मैले के उल्लेख गरेको थिएँ भने कम्तीमा अरू बिरामीलाई जत्तिकै स्याहार सुसार गरेर त्यसरी नजिक नगए पनि टाढैबाट भए पनि उसलाई हौसला दिनु चाहिँ आवश्यक छ। आफन्तहरू पनि उसै परे फोन नै नगरिदिने, घरमा गएपछि सरिहाल्छ भनेर भेट्न नआउने, त्यो खालको त्यसले झन् एक्लोपना बढाउने अनुभव मैले गरेँ। एक्लोपना बढ्न दिनु हुँदैन सङ्क्रमितलाई, उसलाई एक्लो महसुस चाहिँ हुन दिनु हुँदैन समाजले र आफन्तले पनि। किन भन्दाखेरि उसलाई बेला बेलामा भौतिक दूरी कायम गरेर उसलाई भेट दिँदैमा अथवा उसँग बोलिदिँदैमा त्यो सङ्क्रमित भइहाल्ने भन्ने हुँदैन। एक किसिमको माया दिनुपर्छ जस्तो मलाई लाग्छ। सरकारले चाहिँ जहिले पनि कोरोनाबाट बच्नको लागि यो गर, भनेर रिङटोन राख्यो, विभिन्न खालका कामहरू सरकारले गर्यो। तर सरकारले के चाहिँ गरेन भने जो चाहिँ सङ्क्रमित भए, सङ्क्रमित भइसके पछाडि तपाईँले यो यो कुराहरू चाहिँ गर्नुपर्छ है, तपाईँहरूको नियमित खानपान यस्तो हुनुपर्छ, दिनचर्या चाहिँ यस्तो हुनुपर्छ, यस्ता चिजहरूमा अलिकति सतर्क रहनुपर्छ भन्ने खालका कुराहरूमा सरकार चुकेको देखिन्छ। घरमा एउटै मात्र शौचालय हुन्छ, त्यो शौचालय कसरी प्रयोग गर्ने, त्यस्ता खालका कुराहरू चाहिँ सरकारले ध्यान दिनुपर्ने हुन्छ। अनि सङ्क्रमणका लक्षणहरू के के हुन्, लक्षणहरू कहिलेसम्म चाहिँ हुन्छन्, जस्तो अनुभवको आधारमा पनि चाहिँ सरकारले सोधखोज गरेर विषयमा रिसर्च गरेर चाहिँ आम जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई दिन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र हामी चाहिँ आफैमा सङ्क्रमित साथीहरूको एउटा अनुभवबाट नै सिक्दै गयौँ, अब यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, यो यति दिनमा निको हुँदो रहेछ, नआत्तिनुहोस्, खासै ठुलो त्यस्तो त होइन, तर त्यसो भन्दैमा फेरि आत्तिनुपर्छ केही होइन भनेर चाहिँ यसलाई चाहिँ बेवास्ता गर्नुपर्छ भन्ने पनि होइन। यो केही न केही चाहिँ हो। यो यसले आत्मबल अलिकति कमजोर हुने मान्छेलाई र अलि स्वास्थ्य अवस्था पहिलेबाट कमजोर भएका मान्छेलाई यसले नराम्रोसँग प्रभावित बनाउँछ।
नागरिक समाज कास्कीका संस्थापक अध्यक्ष रामबहादुर पौडेल कोरोना रोकथाम तथा नियन्त्रणमा प्रदेश सरकारको भूमिका कदर गर्ने खालको नभएको पाउँछन्। नागरिकको स्वास्थ्यमाथि खेलवाड भइरहेको तर्क उनको छ। भाषणबाजी धेरै गरेर नागरिकलाई अन्यलमा राख्नुको तुक नभएको पौडेलको बुझाइ छ।
अहिले गण्डकी प्रदेश सरकारले कोरोना सङ्क्रमणको विरुद्धको अभियानमा के कस्तो गर्यो भन्ने कुरा सम्बन्धमा हाम्रो भनाइ के छ भने जति गर्नुपर्ने हो त्यति गरेको छैन, भाषणबाजी धेरै भयो। तर खास गरेर गण्डकी प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम जुन एउटा समिति छ, व्यवस्थापन समिति छ, त्यो समितिको मुख्य जिम्मेवारी लिएको प्रदेश स्तरको क्षेत्रीय स्वास्थ्य निर्देशालय त्यहाँका जो निर्देशक हुनुहुन्छ उहाँको गतिविधि, उहाँले कार्यपत्र प्रस्तुत गर्ने बेलामा सबै राम्रो छ भन्नुहुन्छ, तर जब बिरामीहरू अथवा नागरिकहरू अप्ठ्यारोमा पर्छन् अनि उहाँले फोन पनि उठाउनुहुन्न, म्यासेज जवाब पनि दिनुहुन्न, एम्बुलेन्सको राम्रो व्यवस्था पनि गर्नुहुन्न र अहिलेसम्म गफ मात्रै धेरै भए नागरिकको पक्षमा काम भएनन्। त्यो हाम्रो कुरा एउटा पाटो छँदैछ। जति हुनुपर्ने त्यो पनि भएको छैन। एकातिर मन्त्रीहरू कुरा गर्दै ठुलो ठुलो कुरा गर्ने, अर्कोतिर कार्यान्वयनको पाटो एकदम निम्न स्तरको छ, त्यो एउटा पाटो भयो। अर्को खर्चको सम्बन्धमा सबै कुरा उहाँले पारदर्शी गर्नुभएको छैन, अपारदर्शी किसिमले यसरी हामी यहाँ खर्च गऱ्यौँ वहाँ खर्च गऱ्यौँ भन्नुहुन्छ, तर जब क्वारेन्टाइनको कुरा आयो, क्वारेन्टाइन बनाउने बेलामा कति जनताले दुःख पाए हो, त्यो दुःख पाउनु नै यो अव्यवस्थित हो र खर्च देखाउने, तर खर्च जुन ठाउँमा खर्च गर्नुपर्ने हो त्यो नगरेको हुनाले हामीले गण्डकी प्रदेश यो कोरोना नियन्त्रण तथा रोकथाममा सफल भएको हामीले पाएका छैनौँ। हामी नागरिक स्तरको यो हाम्रो धारणा हो, हाम्रो भनाइ यति नै छ।
अब कार्यक्रममा नेतृत्व संवाद। नेतृत्व संवादमा आज हामी कोरोना महामारीको सन्दर्भमा प्रदेशको नाममा भएको खर्चको अर्थका बारेमा संवाद गर्दैछौँ। गण्डकी प्रदेशमा अहिलेसम्म कोरोना महामारीलाई सम्बोधन गर्न 27 करोड 8 लाख 72 हजार खर्च भएको छ। पोखरा महानगरपालिकाले 8 करोड खर्च गरेको छ। प्रदेशभित्र भएको यो खर्च कोरोना महामारीको प्रभाव सम्बोधन गर्न कतिको प्रभावकारी भयो? नागरिक आवश्यकता र पीडाहरू कतिको सम्बोधन भए? आज हामी यिनै प्रश्नहरूको सेरोफेरोमा रहेर संवाद गर्दैछौँ। संवादका लागि हामीसँग गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत डाक्टर रामबहादुर केसी हुनुहुन्छ। कुराकानी गर्दैछन् हाम्रो साथी दीनानाथ बराल।
पद्धति संवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर साहब।
धन्यवाद छ, तपाईँले मलाई रेडियो स्वास्थ्य सम्बन्धी अहिलेको कोभिड सम्बन्धी केही कुरा राख्नु थाल्नु भएकोमा म तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
कोरोनाको प्रभाव गण्डकी प्रदेशमा कस्तो छ?
म सबैलाई के भन्न चाहन्छु भने सामाजिक विकास मन्त्रालयको तर्फबाट हामीले तपाईँले डेली अपडेट हामीले गराउँदै आएका छौँ। माघको 12 गतेदेखि नै हामीले चाहिँ यो एउटा केस देखा पर्यो। प्रदेशमा विभिन्न सरोकारवाला सदनमा बसेर माननीय मन्त्रीज्यूको अध्यक्षतामा हामीले चाहिँ एउटा चाहिँ समितिहरू गठन गऱ्यौँ। यसलाई चाहिँ सूचित गर्ने कुराहरू, स्वास्थ्य शिक्षा दिने कुराहरू, प्रिभेन्सनका कुराहरू गर्दै गयौँ र यसलाई चाहिँ रोकथाम गर्नको लागि हामीले 10वटा समितिहरू गठन गरेर तिनलाई चाहिँ जस्तै चाहिँ हेल्थ डेस्कको चाहिँ समितिहरू, क्वारेन्टाइन समितिहरू, त्यसपछि आएर अस्पताल व्यवस्थापन समिति, कर्मचारी व्यवस्थापन समिति, त्यसपछि आएर तपाईँको एम्बुलेन्स व्यवस्थापन समिति अनि क्वारेन्टाइन व्यवस्थापन समिति गरेर हामीले 10वटा समिति अनुगमन समिति गरेर गऱ्यौँ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको मेसिनलाई हामी चाहिँ PCR machine सञ्चालन ल्याएर हामीले चाहिँ यहीँबाट हामीले चाहिँ जाँच्न थाल्यौँ। र सुरुका दिनहरूमा हामीलाई चाहिँ जाँच्दाखेरि धेरै बिरामीहरूलाई स्वाब कलेक्सन भयो, भिटिएम ठाउँ ठाउँमा आउन थाल्यो भनेर चाहिँ हामीले जनशक्ति हामीले पनि चाहिँ भर्ना गऱ्यौँ र हामी चाहिँ भएका जनशक्तिमा करिब करिब 27 जना कर्मचारीहरूले चाहिँ हामी PCR test गरेर हामीले चाहेको बेलामा रिपोर्ट दिने कुराहरू पनि हामी गर्दै गयौँ। हामी कहाँ चाहिँ यो अटो एक्सट्राक्सन मेसिन पहिला चाहिँ म्यानुअल गर्नुपर्ने, धेरै समय लाग्नुपर्ने र त्यसले गर्दाखेरि हामीले एकैचोटि गर्दाखेरि 90 मिनटमै हामी रिजल्ट दिन सक्ने खालको मेसिन ल्याएर हामीले तत्काल रिजल्ट दिने कुराहरू हामीले गऱ्यौँ। र अहिलेसम्ममा प्रदेशमा योसम्मको डाटामा 1,18,735 जनाको हामीले जाँच गरिसकेका छौँ भने हाम्रो प्रदेशमा 14,242 जना चाहिँ सङ्क्रमित हुन्छ र एक्टिभ केसहरू अहिले चाहिँ 1795 जति हुनुहुन्छ भने अहिले दुःखको कुरा हामीले उपचार गर्दा गर्दै हामीले प्रयास गर्दा गर्दै क्रोनिक रोग भएका कारणद्वारा कसैलाई डायबिटिज, कसैलाई किडनी फेल, कसैलाई चाहिँ ब्लड प्रेसर, कसैलाई श्वास प्रश्वास दीर्घरोगी भएर चाहिँ यो प्रदेशमा 191 जनाको मृत्यु भएको छ, दुःखद घटना भएको छ। बचाउन खोज्दा खोज्दै पनि उहाँलाई बचाउन सकेनौँ। र हाम्रो प्रदेशमा अहिले चाहिँ 223वटा चाहिँ आइसियुको व्यवस्थापन छ र आइसियु 223वटा आइसियु मध्येमा अहिले चाहिँ 78 जना कोभिडका बिरामीहरूले चाहिँ उपचार गरिरहनु भएको छ भने हामी कहाँ भेन्टिलेटर चाहिँ 66वटा छन् र अहिले चाहिँ 7 जना चाहिँ भेन्टिलेटरमा राखेर उपचार गर्नु भएको कुरा तपाईँलाई जानकारी दिन चाहन्छु। र कोभिड इन्फेक्सन भएका बिरामीलाई हामीले चाहिँ आइसोलेसनमा ल्याएर चाहिँ उपचार गर्थ्यौँ, उहाँलाई चाहिँ खानपानको व्यवस्था पनि फ्रीमा गर्ने, उपचार फिटिङ गर्थ्यौँ। र अहिले सरकारले चाहिँ के निर्णय गर्यो भने अब होम आइसोलेसनको कन्सेप्टमा ल्याएर चाहिँ गरेको हुनाले अनि धेरै जसो बिरामीहरू चाहिँ सिम्टमलेस बिरामीहरू चाहिँ कोभिडका घरमा बसेर चाहिँ उहाँले आराम गरिरहनु भएको छ। र उहाँलाई के आह्वान गरेका छौँ भन्नुहुन्छ भने तपाईँलाई चाहिँ ज्वरो आयो भने, खोकी लाग्यो भने, तपाईँलाई सास फेर्न गाह्रो हो भने तत्काल अस्पताल आउनुहोस्, तपाईँको सेवाको लागि पाउनुहुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यो उहाँलाई जानकारी दिन लाग्छौँ। र त्यसको लागि धेरै प्रकारको कार्यक्रम जुन प्रदेशले हामीले सामाजिक विकास मन्त्रालयले स्वास्थ्य निर्देशालयले सञ्चालन गरेका छौँ त्यसलाई फेरि स्वीकार गऱ्यौँ। र अहिले हामीले 3 सिफ्टमा काउन्सिलर राखेर घरमा बसेर हाम्रा सङ्क्रमित आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई रोगको बारेमा तपाईँ नडराउनुहोस्, चिन्ता नमान्नुहोस्, तपाईँलाई केही पनि समस्या पऱ्यो भने तपाईँ अस्पताल आउनको लागि हामीले अनुरोध गरेको कुराहरू म जानकारी दिन चाहन्छु।
कुनै व्यक्तिहरूलाई घरमा बस्न सक्ने अवस्था रहेन, व्यवस्थापकीय हिसाबले उनीहरूलाई त्यहाँ राख्न सकिएन, त्यस्तो खालको अवस्था रह्यो र सङ्क्रमण बढ्ने सम्भावना रह्यो भने त्यसलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ त डाक्टर साहब?
के गरेको छ भने हामीले त्यो जुन चाहिँ घरमा पनि बस्न नदिने, तपाईँको त्यहाँ वरिपरि छिपिन राख्ने भने अहिले हामीले प्रदेशको संक्रामक तथा सरुवा रोग अस्पताल हाम्रो प्रयासले त्यहाँ स्थापना भइसकेको छ र अहिले 50वटा बेडका हाई फ्लो अक्सिजन सहितको चाहिँ सेवा त्यहाँ सञ्चालन भइसकेको छ र हामीले त्यहाँबाट चाहिँ सेवा दिने हामीले प्रतिबन्ध गरेका छौँ। र अरू अस्पतालले पनि यो बिरामीहरूलाई चाहिँ भर्ना गर्नुपर्छ भनेर त्यो कुरा गरेर चाहिँ गण्डकी मेडिकल कलेज, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, अनि त्यसपछि आएर चाहिँ मणिपाल कलेज, त्यसपछि आएर चरक मेमोरियल, फिसल लगायतका अस्पतालहरूले चाहिँ सर्वसुलभ तरिकाले चाहिँ उहाँलाई उपचार गर्नुभएको छ र निःशुल्क रूपमा उपचार गर्नु पर्यो। जो चाहिँ वञ्चितमा आर्थिक अवस्थाको काममा अवस्थाद्वारा तपाईँले चिकित्सकीय सेवा पाउनु भएको छ भने यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तपाईँ सम्पर्क राख्नुहोला र तपाईँको यता संक्रामक तथा सरुवा रोग अस्पतालमा गएर उपचार लिनको लागि म आग्रह गर्न चाहन्छु।
कोरोनाको उपचार, रोकथाम र व्यवस्थापन कोष पनि स्थापना गरेको थियो क्यारे मन्त्रालयले प्रदेश अन्तर्गत रहेर, होइन?
हजुर हजुर हजुर।
अहिलेसम्म उक्त कोषमा कति जति रकम जम्मा भयो र कति जति बचत भएको छ, के केमा खर्च गर्नुभयो?
विभिन्न दाताहरू र प्रदेश सरकारले चाहिँ 34,70,61,267 पैसा चाहिँ हामी कहाँ जम्मा भएको थियो भने 27,87,08,73,336 रुपियाँ खर्च भई हामी यहाँ यो कोषमा अहिलेसम्म बाँकी 7,61,87,931 रुपियाँ हामी कहाँ चाहिँ पैसा बाँकी रहेको छ।
हजुर हजुर।
यो हजुरलाई के भन्न चाहन्छु भने जुन 27 करोड र 27 करोड 8 लाख 73 रुपियाँ चाहिँ खर्च हामी कहाँ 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 भएको छ भने हामीले विभिन्न यहाँ हामी कहाँ शिल्पी छ, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई, स्वास्थ्य निरीक्षणलाई, प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रलाई, प्रदेश जनस्वास्थ्य प्रयोगशाला, क्षयरोग उपचार केन्द्र, स्वास्थ्य तालिम केन्द्र, बागलुङ विभिन्न अस्पतालहरू अनि स्वास्थ्य कार्यालयहरू, त्यसपछि नगरपालिका जहाँ जहाँ नगरपालिकाहरूले चाहिँ आइसोलेसन सेन्टरहरू सञ्चालन गर्नुभयो त्यो आइसोलेसन सेन्टर सञ्चालन चाहिँ नगरपालिकामा चाहिँ यो रकमहरूले चाहिँ आइसोलेसन व्यवस्थापन, त्यहाँको चाहिँ सिसी क्यामेरा चाहिँ को जडानको खर्च, त्यसपछि आएर चाहिँ कुर्सी टेबलहरू र चाहिँ बिरामीको लागि चाहिँ तपाईँको लत्ता कपडा भनौँ न्यानो कपडाहरू, पानी तताउने भाँडाहरू र तपाईँको चाहिँ त्यहाँको बसाइलाई सर्वसुलभ चरणलाई चाहिँ खानपानको लागि भएर चाहिँ यो रकम चाहिँ हामीले दिएका छौँ। र त्यही प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रको लागि चाहिँ PCR machine लगायत अल्ट्रासाउन्ड मेसिन र सेनिटाइजर, त्यसपछि पिपी लगायतका सामग्री खरिद गर्नको लागि हामीले प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रलाई दिएका छौँ भने प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई पनि हामीले त्यहाँका चाहिँ जनशक्ति व्यवस्थापनको लागि खर्चको लागि दिएका छौँ र कन्ज्युमेबल खरिदको लागि भएर चाहिँ हामीले चाहिँ यो प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई दिएका कुराहरू म जानकारी दिन चाहन्छु।
केही समय अगाडि गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ सहितको टिम र क्याबिनेटले पनि एउटा निर्णय गरिसकेको थियो कि गण्डकी प्रदेशका जिल्ला अस्पतालहरूमा मनाङ र मुस्ताङमा न्यूनतम 2 र अन्यमा कम्तीमा नि 5वटा भेन्टिलेटर सहितको आइसियु कक्ष निर्माण गर्ने, त्यसलाई तयारी अवस्थामा राख्ने भन्ने खालको कुरा पनि गरेको थियो। त्यो चाहिँ कति जिल्लामा लागू भएको छ त?
धेरै धन्यवाद छ हजुर। यो मौकामा आदरणीय यो रेडियो मार्फत सबैजना जनतालाई हामीले जानकारी दिनै छ। त्यो हामीले प्रदेश सरकारले विशेष गरिकन हाम्रा आदरणीय माननीय मुख्यमन्त्रीज्यू, हाम्रो सामाजिक विकास मन्त्रीज्यू, यहाँको चाहिँ मन्त्रालयले हामीले पहिले नै रोग आउनुभन्दा अगाडि नै हरेक जिल्ला अस्पतालहरूमा अक्सिजन प्लान्ट उत्पादन गर्ने, त्यसलाई वितरण गर्नेको लागि हामीले केही पैसा पठाएका थियौँ र केही जिल्लाहरूले अक्सिजन प्लान्टहरू जडान गरिकन प्रोडक्सन गरिकन चाहिँ त्यसलाई चाहिँ सप्लाई पनि गर्न सक्नु भएको छ। कोभिडको कारणले केही जिल्लाहरूले चाहिँ अक्सिजन प्लान्टहरू चाहिँ जडान गर्न सक्नु भएन र चाहिँ यो वर्ष हामीले चाहिँ सबै जिल्लामा अक्सिजन त्यही निर्माण उत्पादन गर्ने र वितरण गर्ने प्रक्रियाको चाहिँ हामीले चाहिँ कम्प्लिट गर्नेछौँ। आइसियु व्यवस्थापनको लागि चाहिन्छ भनेर प्रदेशले भएर चाहिँ हजुरले भने जस्तै यो मनाङ र मुस्ताङमा दुईटा भेन्टिलेटर सहितको 3 बेडको आइसियु, अरू अस्पतालहरूमा चाहिँ 3टा भेन्टिलेटरको 5 बेड भनेकोमा चाहिँ अहिले मुस्ताङ जिल्लाले चाहिँ त्यो सम्पन्न गर्न सकेन। अब यो वर्ष हामीले त्यहाँ सम्पन्न गराउँछौँ। म्याग्दी जिल्लामा 2टा भेन्टिलेटर सहितको 3टा आइसियु बेडहरू स्थापना भएर त्यहाँ सञ्चालनमा आइसकेको छ। बागलुङ जिल्लामा 2टा भेन्टिलेटर सहित 3 बेडको चाहिँ आइसियु सञ्चालनमा आइसकेको छ। पर्वत जिल्लामा चाहिँ 3टा भेन्टिलेटर सहितको 5वटा बेडको चाहिँ स्थापना र सञ्चालन भइसकेको छ। अस्ति भर्खरै आदरणीय सचिवजी र म गएर आएँ, बिरामीलाई पनि भर्ना गरेर उपचार गरेको जानकारी हामीलाई प्राप्त भएको छ।
हजुर।
मातृ तथा मित्री अस्पतालमा पनि 2टा भेन्टिलेटर सहितको 5 बेडको चाहिँ आइसियु स्थापना भएर सञ्चालनमा आइरहेको छ। स्याङ्जा जिल्लाले चाहिँ त्यो गत वर्ष गर्न सकेन, यो वर्ष उसले गर्ने कार्यक्रममा राखेको छ। र हामीलाई चाहिँ यो तनहुँ जिल्लाले पनि गत वर्ष गर्न सकेन भएर चाहिँ नेपाल सरकारले नै उहाँलाई 2 करोड रुपियाँ दिएर त्यहाँ 4 भेन्टिलेटर सहितको 10 बेडको स्थापना गर्ने भएर चाहिँ त्यहाँ सामान आउने क्रम छ। र त्यसै गरी हाम्रो लमजुङ जिल्लामा पनि सामग्री अहिले आएर अब स्थापना हुनको लागि थालिएको छ। अनि गोर्खा जिल्लामा एउटा भेन्टिलेटर सहितको 3 बेडको चाहिँ व्यवस्थापन भएको छ र त्यहाँ चाहिँ पैसा पठाएको छौँ अब 2टा भेन्टिलेटर सहितको 3-5 बेड गर्नको लागि। र मध्यमिल्लेमा चाहिँ अस्पतालमा पोहोर सालै तपाईँको त्यो 2टा भेन्टिलेटर सहितको 3वटा बेडको आइसियु स्थापना गरिसकेको छ। यो वर्ष एउटा भेन्टिलेटर सहितको चाहिँ अनि त्यो थपेपछि 5 बेडको त्यहाँ पुरा हुन्छ र आवश्यक सामग्रीहरू चाहिँ पूर्ण गर्ने कुराहरूमा हामी लागेका छौँ।
पछिल्लो क्रममा चिसो बढ्दो छ र यसलाई व्यवस्थापन गर्न थप के गरिएको छ त प्रयासहरू?
चिसोबाट बच्ने उपायको बारेमा तपाईँहरूले चाहिँ सञ्चारहरू माध्यमद्वारा चाहिँ प्रसारण गरिदिनु भएको छ। विशेष गरी बालबालिका र वृद्धहरूलाई यो बिहानको समयमा बेलुकाको समयमा घरबाट बाहिर नजाने, न्यानो कपडाहरू लगाउने, तातो झोलिलो पदार्थ प्रशस्त खाने र बाहिर निस्कने सकभर ननिस्कने, निस्कनु पऱ्यो भने मास्क लगाएर मात्र जानु होला र त्यो बस्दाखेरि 2 मिटरको फरकमा बार्नु होला, सम्भव छ भने हात पटक पटक धोइदिनु होला र सेनिटाइजरको प्रयोग गर्नु भन्ने सन्देशहरू हामीले चाहिँ प्रदान गरेका छौँ। र कोभिडलाई अहिले हेर्नुभयो भने बाहिर बजारमा हेर्नुभयो भने तपाईँले विकास सँगसँगै अब कोभिडसँग लड्नुपर्ने नेपाल सरकार प्रदेश सरकारले निर्णय गरेको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि नम्रता साथ तपाईँलाई के बिन्ती गर्न चाहन्छु भने अब हामीले चाहिँ रोग निर्मूल भएको होइन, रोगलाई तपाईँको आएर चाहिँ यो लड्दै भिड्दै हामी चाहिँ विकास पनि गर्नुपर्ने, दैनिक जीवन चलाउनु पर्ने भएको हुनाले हजुरले अहिले पनि मास्कको प्रयोग गरिदिनु होला र तपाईँको हात पटक पटक धोइदिनु होला, 2 मिनटको फरकमा बसेर कुराकानी गरिदिनु होला र तपाईँको सेनिटाइजर छ यदि छ भने हातमा लगाएर त्यो सेनिटाइजरको प्रयोग गर्नको लागि 4 सन्देश हामीले चाहिँ उहाँलाई भनिरहेका छौँ। र बजार, हाट, मेला, विवाह, व्रतबन्ध र आम भेला हुने ठाउँमा तपाईँ जथाभावी गएर तपाईँको चाहिँ रोग सार्ने कामहरू नगर्नुलाई र हाम्रो स्वास्थ्य कार्यालय मार्फत उहाँलाई दिएको कुराहरू म जानकारी दिन चाहन्छु।
ठुलो सङ्ख्यामा व्यक्तिहरूको जमघट हुने र पछिल्लो क्रममा अब मेला महोत्सव पनि सञ्चालन हुने पूर्व घोषणा भइसकेको छ। यो अवस्थामा चाहिँ कसरी बच्ने यसबाट?
मुख्य कुरा चाहिँ रोग श्वास प्रश्वासको माध्यमद्वारा यो सर्छ। त्यसो हुनाले साथी तपाईँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मास्कको प्रयोग गर्नुहोस्, 2 मिटरको डिस्टेन्समा चाहिँ बस्नुहोस्, जनचेतना दिनु मुख्य कुरा। अब यो हडतालको कुरा त हाम्रो बसको कुरा भएन सर, होइन? तपाईँको आम भेलाको कुरा पनि हाम्रो बसको कुरा भएन। पार्टीका आधिकारिक नेतृत्वहरूलाई हामीले यो कुरा के भन्छौँ भने आफ्ना कार्यकर्ताहरूलाई सुरक्षित राख्नुभयो भने तपाईँका भोलिहरू भोट सुरक्षित हुन्छन्, तपाईँका कार्यकर्ता सुरक्षित हुन्छन्, भविष्यमा नेतृत्व गर्ने व्यक्ति सुरक्षित हुन्छ। त्यसैले यस्ता कार्यक्रममा तपाईँले सकभर तपाईँले चाहिँ मास्क लगाइदिन, 2 मिटरको डिस्टेन्स चाहिँ प्रयोगमा बसिदिनु हुन र तपाईँको हात धोइदिनु र तपाईँको सेनिटाइजर प्रयोग गर्ने काममा तपाईँ निरन्तर लाग्नु भनेर हामीले चाहिँ उहाँलाई सचेतनता सुझाव सल्लाह हामीले दिएको कुरा।
त्यो भ्याक्सिन लाउने दिन कति दिन कुर्नु पर्ला?
अब यो भ्याक्सिनको बारेमा नेपाल सरकारले चाहिँ बाहिर चाहिँ विभिन्न दातृ निकायहरू आफ्नै आन्तरिक स्रोत परिचालन गरेर 14 वर्षभन्दा माथिका आम नागरिकहरूलाई करिब करिब 70% जनताहरूलाई चाहिँ यो भ्याक्सिन पुर्याउने उसले चाहिँ परिकल्पना गरेको छ। र भ्याक्सिन उहाँले मगाउने दात्री निकायसँग अथवा आन्तरिक स्रोत खरिद गरेर चाहिँ ल्याउने प्रक्रिया अगाडि बढेको कुराहरू हामीलाई जानकारी आएको छ। कम्पनीहरूसँग र विभिन्न दात्री निकायहरूसँग यो छलफल गरेको छ। ल लाग्छ मेरो विचारमा निकट भविष्यमै चाहिँ यो भ्याक्सिन नेपालमा भित्राएर यो भ्याक्सिन पुर्याउने चाहिँ परिकल्पना नेपाल सरकारले थालेको छ।
र यो समय र जानकारीको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। डाक्टर साहब।
धन्यवाद छ एफएम रेडियोबाट आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई यो रोगको बारेमा हामीले गरेका क्रियाकलापका बारेमा केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि आदरणीय सरहरूलाई धन्यवाद दिन चाहन्छु।
नेतृत्व संवादपछि अब पालो नागरिक आवाजको। नागरिक आवाजमा हामी तपाईँका विचार र अनुभवलाई स्थान दिने गर्छौं। कोरोनाको सन्दर्भमा गण्डकीभित्र भएको खर्चको अर्थबारे तपाईँले आफ्ना विचार हामीलाई टेलिफोन गरी आफ्नै आवाजमा रेकर्ड गराउनु भएको छ। तपाईमध्ये कतिले चाहिँ हाम्रो फेसबुक पेजमा गएर आफ्ना धारणा व्यक्त गर्नुभएको छ। अब सुनौ तपाईँको विचार तपाईँकै आवाजमा।
पोखरा 7 बसोबास गर्ने सुरेन्द्र गुरुङ सरकारको कोरोना नियन्त्रणको कामबाट सन्तुष्ट छैनन्।
कोरोना महामारीबाट गण्डकी प्रदेशका विभिन्न जिल्लाहरू पनि अब अछुतो रहन सकेन, धेरै अब मृत्युदर चाहिँ अलि बढी भयो। यहाँ प्रदेश सरकारले चाहिँ नि म्यानेजमेन्ट गरेको छु भनेर चाहिँ आफ्ना घोषणाहरू त अगाडि बढाएको छ, तर त्यो देखिने गरी चाहिँ नि त्यो हामीले महसुस गर्न पाएको छैनौँ। कुनै कोरोना पोजिटिभ छ अथवा कोरोनाको चाहिँ सिन्ड्रोम देखियो भनेर प्रदेश सरकारले स्थापना गरेका ल्याबहरूले चाहिँ तपाईँको उसलाई चाहिँ तपाईँको रेस्पोन्स नगर्ने, त्यसलाई चाहिँ नि छिटोभन्दा छिटो सेवा चाहिँ नि सुविधाहरू नदिने, भर्ना प्रक्रियामा चाहिँ नि सरकारले जुन चाहिँ नि कोभिड अस्पतालहरू भनेको छ त्यो हस्पिटलहरूमा चाहिँ नि सिट नपाइने, प्राइभेटहरूमा जाँदा चाहिँ नि प्राइभेटले चाहिँ नि जथनाम चाहिँ नि पैसाहरू लिने, ती पैसा छ भने डिपोजिट गर्नुहोस् नत्र भए चाहिँ हामी गर्न सक्दैनौँ जस्तो कुराहरू बजारमा चाहिँ आएको छ र यो सत्य पनि हो। ती त आखिर चाहिँ सरकारले नै इजाजत दिने हो नि।
मनकुमार श्रेष्ठलाई तीन तहको सरकार भएका कारण कोरोना रोकथाम तथा नियन्त्रणमा केही सहजता भए तापनि सोचे अनुरूपको काम नभएको जस्तो लाग्छ।
प्रदेश, स्थानीय सरकार, यी सरकारहरू यदि हुन्थेनन् भने र यो बेलामा कोरोना यसरी पहिलाको सन्दर्भमा यसरी हुन्थेन भने मलाई के लाग्छ भने जनताले यो रोगबाट अझै बढी त्रसित हुनुपर्ने, अझै क्षति हुने हुन्थ्यो कि भन्ने मलाई त्यो खालको लाग्छ। जसरी अहिले हामीले कोरोनालाई पनि एउटा चाहिँ मात गर्ने हिसाबले सबै कुराहरूलाई मानसिक हिसाबले, शारीरिक हिसाबले, त्यो हिसाबले हामी चाहिँ अब चाहिँ कोरोना केही होइन है भन्ने हिसाबले जब जब भिड्न थाल्यौँ र इम्युनिटी पावर बिस्तारै हाम्रो शरीरमा पनि डेभलप हुन थाल्यो र कोरोनाको सङ्क्रमण बिस्तारै घट्दैछ भन्ने लाग्छ।
सन्तोष नेउपाने कोरोनाका कारण समग्र शैक्षिक क्षेत्रमा परेको असरबारे सरकारले काम गर्न नसकेको गुनासो पोख्छन्।
बिरामीहरूले चाहिँ बेड नपाएको त्यस्तो कुराहरू पनि सुनिराखेका हुन्छ। कोभिड-19का बिरामीहरूलाई आफ्नै घरमा व्यवस्थापन गर्न भनिराखेको छ। त्यो हुनाले अब यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, के गर्दाखेरि ठिक हुन्छ, त्यसलाई चाहिँ त्यो जनताहरूलाई सुविधा दिने कुरामा सरकार पनि त्यसमा कमी गर्नु हुँदैन भन्ने लाग्छ। विद्यालयदेखि लिएर शैक्षिक क्षेत्रमा र स्कुलहरू विद्यालयहरू सञ्चालन गर्न सकिन्छ भन्नेतिर गण्डकी सरकारको, सिंह सरकारको चाहिँ ध्यान जान, त्यससँग सम्बन्धित मान्छेहरूलाई चाहिँ मोटिभेट गर्नुपर्छ।
नागरिक आवाजमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। त्यसका लागि तपाईँले हामीलाई हाम्रो टेलिफोन नम्बर 45 040मा फोन गरी आफ्नो विचार आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुन्छ। हाम्रो फेसबुक पेजमा सोधिएको प्रश्नमा गएर पनि आफ्ना धारणा व्यक्त गर्न सक्नुहुन्छ। अब भने हामी कार्यक्रम पद्धतिको अन्त्यमा आएका छौँ। आज हामीले कोरोनाको प्रभाव सम्बन्धमा सरकारले गरेको खर्चको अर्थमा केन्द्रित रहेर सामग्री प्रस्तुत गर्यौं। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ, सचेत बनाऊ, सचेत रहौँ। रेडियो पत्रिका पद्धतिको उत्पादन र प्रसारण अमेरिकी जनताको सहयोगबाट सम्भव भएको हो। यो कार्यक्रम युएसएआईडीको सहयोग तथा एनडीआईको वित्तीय र प्राविधिक सहयोगमा अकाउन्टेबिलिटी ल्याब र रेडियो अन्नपूर्ण 93.4ले संयुक्त रूपमा तयार पारेको कार्यक्रम हो। कार्यक्रम उत्पादनमा सहयोग उपलब्ध गराउनुहुने युएसएआईडी र एनडीआईलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया र सुझाव दिन नभुल्नुहोला। हामी तपाईँकै सुझाव र प्रतिक्रियाको आधारमा कार्यक्रमका आगामी अङ्क तयार पार्ने प्रयास गर्नेछौँ। सुझाव वा प्रतिक्रियाका लागि तपाईँले हामीलाई हाम्रो फेसबुक पेज रेडियो अन्नपूर्ण 93.4मा गएर मेसेज लेख्न सक्नुहुन्छ अथवा इमेल annapurnanews@gmail.comमा इमेल अथवा हाम्रो टेलिफोन नम्बर 45 040मा फोन गर्न सक्नुहुन्छ।
हवस् त, आजको कार्यक्रमबाट उत्पादन समूहका सम्पूर्ण साथीहरू तथा प्राविधिक सहयोगी रमेशका साथमा म अर्जु विष्ट सल्यानी, सन्तोष बस्याल, दिनानाथ बराल बिदा माग्छौँ। आउने हप्ता अर्को एउटा महत्त्वपूर्ण विषय लिएर आउनेछौँ। नमस्कार।